कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। नागरिकता विधेयक एक वर्षपछि टुंगोनजिक। नेपालीसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षमा नागरिकता पाउने, विवाह लगत्तै परिचय पत्र दिइने। डेंगुको प्रकोप नियन्त्रणमा अझै अलमल। डेंगुकै कारण पर्यटन क्षेत्रमा समेत धक्का पुग्ने संकेत। नेपाली उत्पादनलाई चीन र भारतले दिएको शून्य भन्सार सुविधाबाट नेपालले लाभ लिनै सकेन। रेल र जलमार्गका सञ्जालको दिगो उपयोगबारे पनि योजनाविहीन। कश्मीरीमाथि दमन गरेको भन्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानद्वारा भारतको कटु आलोचना। भारतीय प्रधानमन्त्री मोदीमाथि हिटलरपथमा हिँडेको आरोप। र क्रिकेट संघको निर्वाचन मान्य नहुने राखेपको भनाइने निलम्बन फुकुवा थप अन्यलमा, आइसिसीले अप्रिय कदम चाल्न सक्ने चिन्ता।
एक वर्ष लामो छलफलपछि नागरिकता विधेयक टुङ्गो लाग्ने अवस्थामा पुगेको छ। संसदीय समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने र बाबुको पहिचान नखुल्नेका सन्तानलाई आमाको सो घोषणाका आधारमा वंशजको नागरिकता दिने गरी विधेयकलाई अन्तिम रूप दिन लागेको हो।
अहिलेसम्म भएका छलफललाई आधार मानेर समितिको सचिवालयले तयार पारेको प्रतिवेदनमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई विवाहको 7 वर्षपछि अङ्गीकृत नेपाली नागरिकता दिने प्रस्ताव छ। ती महिलालाई तत्कालका लागि परिचय पत्र दिने र त्यही परिचय पत्रका आधारमा उनीहरूले राजनीतिक बाहेकका अधिकार प्रयोग गर्न पाउने भनिएको छ।
जसरी अरू मुलुकको जे प्रावधान छ त्यसै गरी हामीले पनि न्यूनतम वर्ष अनि वैवाहिक अङ्गीकृतका सन्दर्भमा त्यो व्यवस्था गरेर जानुपर्छ भन्ने हाम्रो छलफल छ। त्यो ढङ्गले समितिमा छलफल चलिरहेको छ। र अर्को उहाँहरूले त्यस्तो अनि महिलाको हकमा राजनीतिक अधिकार बाहेकका अनि सम्पूर्ण अधिकार उपभोग गर्नु पाउने गरी निर्बाध ढङ्गले उसले पुरो उपभोग गर्नु पाउने गरी एक खालको वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ, परिचय पत्र दिनुपर्छ भन्ने हामी करिब करिब सहमतिको नजिक पुगेका छौँ र मलाई लाग्छ, मलाई विश्वास छ भोलि यस टुङ्गो लाग्छ।
यस्तै बाबुको पहिचान नखुल्नेलाई आमाको सो घोषणाका आधारमा वंशजको नागरिकता दिन समितिका बहुमत सदस्य सहमत भएका छन्। विधेयकमा अङ्गीकृत नागरिकता र बुवाको पहिचान नखुल्ने सन्तानलाई आमाको नामबाट नागरिकता दिने विषय सबैभन्दा बढी विवादित थिए। विवाह गरेर आउने महिलाले नेपाली नागरिकता पाउने तर 6 महिनाभित्र विदेशी नागरिकता त्यागेको निस्सा ल्याउनु पर्ने र बाबुको पहिचान खुल्नेलाई मात्र आमाको नामबाट नागरिकता दिने सरकारको प्रस्ताव थियो। संसदको यही अधिवेशनभित्रै विधेयक पारित गर्ने गरी समितिले बिदाको दिन समेत बैठक राखेर अन्तिम रूप दिन लागेको हो।
मान्यज्यूहरूको आग्रहलाई फेरि पनि त्यो आग्रह त अघि नै गरिएको थियो, यसलाई समय छट्याउँ भन्ने कुराहरू हो। अब एक दिनको समय माग्नुभयो, एक दिन मात्र होइन, आवश्यक परे जति दिन पनि हुन सक्थ्यो भन्ने कुराहरू हो। अब एक दिन मागेकोलाई स्वीकार गरेपछि एकै दिन हो भनेर बुझेर भोलि टुङ्गिने हिसाबबाट मान्यज्यूहरू आउनुहुनेछ।
गत वर्ष साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक प्रतिनिधि सभाले असोज 5 गते राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। समितिले 6 महिनासम्म छलफल गर्दा पनि सहमति नजुटेपछि चैत 7 गते गठन गरेको उपसमितिले भदौ 10 गते प्रतिवेदन बुझाएको थियो। उपसमितिले पनि सहमति जुटाउन नसकेको विधेयक समितिले शनिबारको बैठकबाट टुङ्गो लगाउने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसैबीच गृहमन्त्री रामबहादुर थापाले अङ्गीकृत नागरिकता सम्बन्धी कानून व्यवस्थाबारे संसदीय समिति र संसदले निर्णय गर्नुपर्ने बताएका छन्। आज संसदको राज्य व्यवस्था समितिको बैठकमा सरकारले आफ्नो धारणा विधेयक मार्फत अगाडि बढाइसकेकाले विधेयकलाई कुन रूपमा पारित गर्ने भन्ने सांसदहरूले नै निर्णय लिनुपर्ने गृहमन्त्री थापाले बताए।
भन्ने चाहिँ सरकार छैन, यसमा सरकार लचिलो नै छ चाहिँ, किन त्यो जनप्रतिनिधिहरूले नै चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने चाहिँ उहाँहरूको नै निर्णायक भूमिका हुने भएको हुनाले त्यसमा सरकारको सहायक नै हुन्छ।
अङ्गीकृत नागरिकताका विषयमा नेपाली कांग्रेसका सांसदले सरकारको धारणा मागेपछि गृहमन्त्री थापा आज समितिको बैठकमा उपस्थित भएका थिए।
56 जिल्लामा डेंगू फैलिएर संक्रमित र मृत्यु हुनेको संख्या बढिरहँदा सरकार भने अझै रोग नियन्त्रणमा गम्भीर देखिएको छैन। मुख्य भूमिका खेल्नुपर्ने स्वास्थ्य मन्त्रालयले न त प्रभावकारी कदम चाल्न सकेको छ, न त प्रदेश र स्थानीय तहसँग आवश्यक समन्वय नै गरेको छ।
फैलिँदो डेंगू संक्रमणका कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ भने संक्रमित करिब 9000 भइसकेका छन्। महामारी फैलिने सम्भावना बढेकाले आपतकाल घोषणा गरेर नियन्त्रणको कदम चाल्नुपर्ने भए पनि सरकारले यसलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। उपचार गराउन अस्पतालमा लामो लाइन लाग्दा पनि स्वास्थ्य मन्त्रालयले जिम्मेवारी पन्छ्याइरहेको छ, जसका कारण जोखिम र त्रास झन बढेको छ।
को त अब अहिले चाहिँ डेंगू नियन्त्रणको प्रमुख अधिकारी भन्ने पनि देखिएको छैन कि अहिले। त्यही भएर मैले भन्छु यो त कानुनी रूपमा पनि हामी कमजोर भयौँ, नीतिगत रूपमा पनि यो डेंगू कसरी नियन्त्रण गर्ने हो होइन भन्ने कुरामा हाम्रो चाहिँ अनि चाहिँ अलिकति यो कमी कमजोरी देखियो। अब समन्वयको हिसाबले अरूसँग अरू मन्त्रालयहरूसँग समन्वयको हिसाबले पनि अहिले चाहिँ कमजोर देखियो। कतिपय देशहरूमा, अफ्रिकाको देशहरूमा public health emergency, national public health emergency भनेर लगाइरहेका छन्। उनीहरूका कहिले चाहिँ येलो फिभर फैलियो, कहिले चाहिँ लासा फिभर फैलियो। नाइजेरियामा उसले public health emergency, state public health emergency लागू गर्यो। त्यसै हामीले पनि लागू गर्ने बेला त भयो, यो त अस्ति नै लागू गर्नु पर्थ्यो। धेरै फैलिएपछि त अब झन् अब यो चाहिँ अनि त्यसपछि गाह्रो हुन्छ यो त नियन्त्रण गर्नको लागि।
रोग नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने मुख्य जिम्मेवारी स्वास्थ्य मन्त्रालयकै हो। तर भदौ 12 गते स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मन्त्रालयको जिम्मेवारी भित्रै नपर्ने सार्वजनिक अभिव्यक्ति मात्रै दिएनन्। उनले यो रोग नियन्त्रणभन्दा विदेश भ्रमण र पार्टीका कार्यक्रमलाई प्राथमिकता दिइरहेका छन्। केही दिन अघि विश्व स्वास्थ्य सङ्गठनको कार्यक्रममा सहभागी हुन दिल्ली पुगेका यादव त्यहाँबाट फर्किएपछि पार्टीको प्रदेश 5 को प्रशिक्षणमा व्यस्त भए। कतिसम्म भने डेंगू नियन्त्रणको एजेन्डा समेत रहेको बिहिबारको मन्त्री परिषद बैठकमै यादव सहभागी भएनन्। रोग नियन्त्रणका लागि आवश्यक कार्यक्रम बनाउनेदेखि प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने मामिलामा देखिएको यो उदासीनता सत्तारूढ दलभित्रकै आलोचनाको विषय बनेको छ।
अहिले जुन प्रकोप छ, यो प्रकोपको आधारमा स्वास्थ्य मन्त्रालयले, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन तयारी तीव्रता साथ गर्नुपर्ने हो त्यो लेभलको भएन कि भन्ने जनताको गुनासोप्रति म सचेत छु र सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। अब यो ढिला गर्ने बेला छैन। एक दिनमा पनि एउटा मान्छेलाई पनि असर गर्नु भनेको, एउटा मान्छेको जीवन जानु भनेको हाम्रो लागि चुनौतीको विषय हो। हरेक नागरिकको जीवन रक्षा गर्नु सरकारको दायित्व हो। प्रदेश सरकार, स्थानीय सरकारहरूमा पनि यो प्रकारको तयारी मैले देखिरहेको छैन।
मन्त्री यादव र मन्त्रालयका अधिकृतलाई जिम्मेवार बनाउन संसद र संसदीय समितिले पनि प्रभावकारी भूमिका खेलेका छैनन्। स्थिति भयावह बनिसकेपछि मात्र केही सांसदले बोलेपछि बुधबार सभामुखले सरकारलाई जवाफ दिन रुलिङ गरेका छन्। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
डेंगूको प्रकोप नियन्त्रण हुन नसक्दा यसको असर पर्यटन क्षेत्रमा पर्ने देखिएको छ। यसै पनि गत वर्षभन्दा होटल बुकिङ 15% घटेका बेला डेंगूको प्रकोपका कारण यस क्षेत्रमा थप धक्का बेहोर्ने चिन्ता व्यवसायीमा छाएको छ। यसले 3 महिनापछि सुरु हुने नेपाल भ्रमण वर्ष अभियानमै धक्का पुग्न सक्नेछ।
देशैभरि फैलिएको डेंगू नियन्त्रणका लागि आवश्यक सजगता अपनाउन नसक्दा नेपाल आउने पर्यटकका प्रमुख स्रोत मुलुक बेलायत र रुसले नेपाल भ्रमण गर्दा सजग रहन आफ्ना नागरिकलाई सूचित गरिसकेका छन्। रुसले त तराईका जिल्लामा भ्रमण नै नगर्न भनेको छ। त्यस्तै नेपाल आउन चाहने अन्य देशका पर्यटक पनि पर्ख र हेरको अवस्थामा रहेको पर्यटन व्यवसायी बताउँछन्। पर्यटकका लागि आधारभूत सेवा सुविधा दिन नसकिरहेको अवस्थामा डेंगूको महामारीले यस क्षेत्रमा धक्का दिने हो कि भन्ने चिन्ता व्यवसायीमा छ।
अब यो कुराहरूलाई चाहिँ हामीले न्यूनतम कसरी यसलाई रोकथाम गर्ने, कसरी यसको छिटो समाधान ल्याउने कुरा त हामी जान्नुपर्छ र सरकारले त्यो मेरो हिसाबमा सरकारले त्यो काम गर्छ पनि र सकेसम्म चाँडो यसको हाम्रो स्थिति के हो त, यथास्थिति के हो भन्ने कुराहरू हामीले भन्ने हो। किन अब यो त प्राकृतिक कुराहरू हो, अब कसैले गरे होइन, यो हुने कुरा हो। यसलाई हामीले सकेसम्म मिनिमम यसबाट कुनै प्रभाव न्यूनतम हुने किसिमले हामीले यसलाई रोकथाम गर्नुपर्छ।
होटल सङ्घका अनुसार गत वर्षको तुलनामा यो वर्ष होटल अकुपेन्सी करिब 15%ले कम छ। बुकिङ बढ्ने अपेक्षा गरिरहेका बेला देशमा डेंगूको प्रकोप नियन्त्रण बाहिर जाँदा यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक सन्देश गइरहेको र अहिले धेरै पर्यटकले धमाधम बुकिङ रद्द भइरहेको व्यवसायी बताउँछन्। विदेशी मुद्रा भित्र्याउने एक दरिलो क्षेत्र पर्यटन उद्योगमै धक्का पुगेमा समग्र अर्थतन्त्र खलबलिन सक्नेछ।
20 हाम्रो कस्तो हुने त भन्ने कुराको हामीले अब प्रचार प्रसार गर्ने बेला हो, यो हामीले कार्यक्रमहरू तय गर्ने बेला हो, यो झलकहरू देखाउने बेला हो है। त्यो त सायद सम्बन्धित निकायले, मन्त्रालयले, टुरिज्म बोर्ड, भिजिट नेपालको सचिवालयले गरिरहेको होला है। अब त्यो त्यस विषयमा एउटा यो बेलामा आएर अब यो महामारीको चाहिँ अफवाहहरू कतिपय कुरा त महामारीको रूपमा आएको पनि छ, कतिपय कुराहरू अब एक्जाजरेट पनि हुँदै गयो भने चाहिँ हाम्रो टुरिज्मलाई अलिकति नराम्रो असर पनि पर्छ। एडभाइजरीहरू जारी भयो भने हामीलाई अलिकति नराम्रो असर पनि पर्छ। त्योभन्दा अगाडि नै मैले अहिले भनिहालेँ, हामीले एउटा पब्लिक अवेरनेसका कुरा छँदैछन्, सडकहरूमा औषधिहरू छर्ने जस्तो चुना सुनादेखि लिएर फैलिन नदिनेका कुराहरू भए।
कुल गार्हस्थ्य उत्पादनमा करिब 3% योगदान दिने पर्यटन क्षेत्र पछिल्ला वर्षमा केही उकालो लागेको छ। देशका प्रमुख सहरमा होटल खुल्ने क्रम ह्वात्तै बढेको छ भने अहिलेसम्म पर्यटक आगमन पनि 24%ले बढेको छ। यो वृद्धिदर टिकाउन पनि नेपाल सुरक्षित गन्तव्य हो भन्ने सन्देश दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र शैलेन्द्र चौधरीका साथ बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। घुम्न भन्दै पर्यटक बनेर नेपाल आएका विदेशी नागरिक विभिन्न बहाना बनाएर नेपालमा अवैध रूपमा लुकेर बस्ने गरेको भेटिएको छ। पोखरामा मात्रै यस्ता 22 जना पर्यटकलाई नियन्त्रणमा लिइएको छ।
पर्यटकीय सहर पोखरामा अवैध रूपमा बस्दै आएका विभिन्न विदेशी नागरिक पक्राउ परेका छन्। आर्थिक वर्ष 2075-76मा पर्यटक भिसामा आएर पासपोर्ट र भिसा बिना नै विभिन्न स्थानमा बस्दै आएका 22 जना विदेशी नागरिकलाई पर्यटक प्रहरी कार्यालय पोखराले पक्राउ गरी अध्यागमन विभागमा बुझाएको छ।
चेक जाँचको क्रममा उनीहरूलाई चाहिँ अब त्यही कुनै पनि प्रमाणहरू नभेटेको हुँदा अब यो इलिगल बसेको हामीले चाहिँ यो 2016 देखि यता अहिले यो 17-18 सम्म यो इलिगल बसेकोलाई हामीले चाहिँ अध्यागमन विभाग पोखरामा बुझाएर अध्यागमन विभाग मार्फत अध्यागमन विभाग चाहिँ काठमाडौँमा बुझाएका छौँ।
पक्राउ गरी अध्यागमनमा बुझाएका मध्ये 7 जना रुसका नागरिक छन्। त्यसैगरी लेबनान, यमन, फ्रान्स, बेलायत, Netherland, Philippines, Turkey, Kenya, Poland लगायत देशका नागरिक पर्यटक भिसामा आएर पनि विभिन्न बहानामा पोखरामा बसिरहेको भेटिएका छन्। पक्राउ परेका भिसा अवधि सकिएर बढीमा 10 वर्षदेखि नेपालमा अवैधानिक बसोबास गरिरहेको खुलेको छ। अधिकांश विदेशी नागरिक भिसाको म्याद सकिएपछि पासपोर्ट च्यातेर फाल्ने र दैनिक गुजारा चलाउन सडकमा व्यापार गर्ने गरेको पाइएको छ।
मनमोहक चाहिँ दृश्य र विभिन्न चाहिँ यहाँको विविधताले गर्दाखेरि पर्यटककै हिसाबले चाहिँ लोभिने र लामो समय यहाँ रमाउने र त्यो बिचमा चाहिँ हाम्रो चाहिँ कानुनको चाहिँ जुन उपयोग हो, गलत जुन हाम्रो कानुनमा भएको जुन एउटा कमजोरी छ नि, लुपहोलको प्रयोग गरेर अलि समय बस्ने र त्यसलाई उनीहरूलाई हामीले अलिक कडा रूपमा कडा दण्डित गर्न नसकेको अवस्थाले नै यो चाहिँ ओभरस्टे चाहिँ मा रहने पर्यटकको सङ्ख्या अलिक बढेको हो कि भन्ने मलाई लाग्छ।
पोखरामा व्यावसायिक भिसामा इजाजत लिएर व्यापार व्यवसाय गर्दै आएका विदेशी नागरिक पनि धेरै छन्। उनीहरूले नेपालको कानुन अनुसार भिसा अवधि थप्दै आएको प्रहरीको भनाइ छ। भिसाको म्याद सकिएपछि पासपोर्ट नै फालेर व्यापार सुरु गरेका विदेशी नागरिकलाई नियन्त्रण नगर्ने हो भने यसको सङ्ख्या बढ्दै जाने र यसले भविष्यमा समस्या निम्ताउने निश्चित छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बाँके कांग्रेस सभापतिमाथि भएको आक्रमणका दोषीलाई कारबाही नगरी कडा आन्दोलन थाल्ने चेतावनी दिएका छन्। दाङको गोराहीमा निर्मित बीपी कोइरालाको शालिग अनावरण गर्दै सभापति देउवाले दोषीलाई पक्राउ गरी कडा कारबाही नगरे संसद चल्न नदिने चेतावनी पनि दिए।
हात भाँच्ने काम गरेको छ। त्यसलाई अवश्य भनेको थिएँ म, हिजो नै भने, बाहिर भने भनेको थिएँ। म योबाट के भन्न चाहन्छु भनेदेखिलाई त्यो मान्छेलाई पक्रिनु भने हामीले पार्लियामेन्ट चल्नु दिनु दिएन। हामी संसदमा त्यो जो मान्छेले पक्रिनु कारबाही गर्ला भनेदेखि त्यहाँको पुलिस त्यो सिटीमा हामी कडा।
नेकपाले प्रजातन्त्रमाथि निरन्तर प्रहार गरिरहेको आरोप लगाउँदै उनले बाँके कांग्रेसकै सभापति किरण कोइरालामाथिको आक्रमण सिंगो कंग्रेसमाथिकै प्रहार भएको टिप्पणी गरे।
देवराज इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँको वसन्तपुरमा उपस्थित भई राष्ट्र प्रमुखदेखि सरकारका मन्त्री र उच्च पदस्थ अधिकृतले जात्रा अवलोकन गरेका छन्। भाद्र शुक्ल चतुर्दशीका दिन आज जात्रा हेर्न वसन्तपुरमा सयौं मानिसको भिड लागेको थियो।
परम्परागत नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा इन्द्र जात्राको विशेष आकर्षण हो। जात्राका अवसरमा काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठक अगाडिबाट जीवित देवी कुमारी, गणेश र भैरवको रथलाई नगर परिक्रमा गराइएको छ। राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको पूजा गरी जात्रा हेर्ने चलन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले कुमारीको दर्शन गरिन्। राष्ट्रपति भण्डारीले गद्दी बैठकबाट इन्द्र जात्रा अवलोकन गरिन्। उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, संवैधानिक अङ्गका प्रमुख सहभागी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली भने अनुपस्थित भए। काठमाडौँ महानगरपालिकाको निम्तामा यसपटक विभिन्न 6 मुलुकका 13वटा नगरका 5 जना प्रमुखसहित 48 जना पाहुनाले पनि जात्रा अवलोकन गरेका छन्।
नेवारहरूको मात्र जात्रा होइन, यो राष्ट्रिय जात्रा नै हो। यो दसैँभन्दा पनि दसैँ जस्तै ठुलो चाडपर्व भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि पुगोस् भनेर हामीले महानगरपालिकाले चाहिँ देश विदेशबाट चाहिँ पाहुनाहरू पनि बोलाएका छौँ।
देवराज इन्द्रले आफ्नी आमालाई वसुन्धराको व्रत बस्न आवश्यक पारिजातको फुल पृथ्वीमा लिन आउँदा मालीलाई नसोधी फुल टिपेको र फुल चोर भन्दै इन्द्रलाई डोरीले बाँधिएको सम्झनामा त्यसको झल्को दिने गरी मूर्ति प्रदर्शन गर्ने चलन सुरु भएको किंवदन्ती छ।
पारिजात फुललाई टिप्न आउँदाखेरि उसलाई समाटेको हो होइन। तान्त्रिक विधिले समाटेपछि अनि उसलाई समाटेर बाँधेर राख्यो। हुन त इन्द्र जात्रा हो, अहिले हुन्छ कुमारी जात्रा भनेर हामीले एकदमै हो गरिरहेका छौँ होइन।
जात्राका अवसरमा झक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकको रूपमा पुलुकिसी नाच समेत देखाइएको छ। देशकै पुरानो सांस्कृतिक पर्व मानिने इन्द्र जात्रा भाद्र शुक्ल द्वादशीदेखि 8 दिनसम्म सांस्कृतिक उत्सवका रूपमा हर्षोल्लासका साथ मनाउने परम्परा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
भनिन्छ हरेक मान्छे जन्मिँदा कुनै न कुनै प्रतिभा लिएर आएका हुन्छन्, तर कतिको प्रतिभा बाहिर प्रस्फुटित हुन्छ भने कतिको प्रतिभा विविध कारणले दबिएर नै बसेको हुन्छ। हिलोमा कमल फुल्छ भने चाहिँ प्रतिभावान मानिसले प्राय अप्ठ्यारोबाट नै शिखर चुमेका हुन्छन्। यस्तै अप्ठ्यारो बीच फक्रिँदै गरेको एउटा प्रतिभा हो धादिङ साङकोसकी कमला घिमिरे।
धादिङ जिल्ला साङकोस घर मेरो, धादिङ जिल्ला साङकोस घर मेरो, नाम कमला घिमिरे थर मेरो। कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
दोहोरीमा अब्बल मिठो स्वरकी धनी यी हुन् धादिङ साङकोसकी 11 वर्षीया कमला घिमिरे। पछिल्लो समय निकै चर्चामा रहेकी यिनी सानै उमेरदेखि नै प्रत्यक्ष दोहोरी गायनमा निकै सिपालु छिन्। साङकोसमा रहेको पशुपति माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययन गर्ने सुरिलो स्वरकी धनी कमलासँग निकै छिटो दोहोरीको टुक्का फुराउने क्षमता छ। सोही क्षमताकै कारण उनी ख्यातिप्राप्त गायक गायिकासँग दोहोरी गीत गाउन सहजै अघि सर्छिन्। सानैदेखि गीत सङ्गीत र नृत्यमा रुचि राख्ने कमला पढाइमा पनि तेज रहेको शिक्षकको भनाइ छ। विद्यालयमा हुने विभिन्न प्रतियोगितामा पनि उनी सक्रिय रूपमा सहभागी भएर अग्रस्थान हासिल गर्दै आएकी छिन्।
उनी अलि लगनशील, अलि मेहनती, अलि केही गरौँ भन्ने भावनाको, अलि जिज्ञासु होइन विद्यार्थी छिन्।
कमला साथीभाइ र शिक्षकले आफूलाई पुर्याएको सहयोगको प्रशंसा गर्छिन्।
हे यति बेला सबले मास छर्छ नि, साथीहरूले सपोर्टै गर्छ नि पछ्यौरी।
निम्न आर्थिक अवस्था भएको परिवार र त्यसमाथि सानै उमेरदेखि बुबाको रेखदेख नपाएकी कमलालाई घरायसी काम गरेर दुःखजिलो गरेर उनकी आमा देवकीले पढाइरहेकी छिन्। छोरीको प्रतिभा देखेर आमा देवकी पनि दङ्ग परेकी छिन्। सानैदेखि गीत गुनगुनाउने र घरमा पनि आफूलाई काममा सघाउने छोरीको बानी रहेको उनको भनाइ छ।
अब उसलाई पढाउन लान पनि पढ्न जान पनि एकदम खुसी भएर जाने क्या।
अहिलेसम्म म तिम्रै खोजमा छु, कलाकार बन्ने पो सोचमा छु। चौतारीको बर, चौतारीको बर पिपलुलाई गर, छैन पर पर मलाई माया गर।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो के नेपाल सानो छ निबन्धमा नेपालका गाउँ बस्तीमा वाग्नर कोदाली खनिरहेका छन्, सेक्सपियर हलो जोत्दा हुन्, टिसिएन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिज गुफामा घोत्लिरहेका होलान्, मेरो वनमा हेलन केलरहरू गीत गाइरहेका होलान् भनेर सायद यस्तै प्रतिभालाई सङ्केत गरेका होलान्।
चौतारीको बर पिपलुलाई गर, छैन पर पर मलाई माया गर।
कुनै बिरुवाको चिल्लोपात भने झैँ सानै उमेरदेखि नै सुरिला र मिठा शब्द चयन गरी निडरसँग गीत गाउने यस्ता प्रतिभाको वृद्धि विकास, संरक्षण र प्रवर्धनमा हामी सबैको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, साङकोस, धादिङ।
दुई उदाउँदा ठूला अर्थतन्त्रको बीचमा रहेर रेलमार्गदेखि जलमार्गका ठूला ठूला योजनाका चर्चा भइरहँदा ती योजनाबाट कसरी लाभ लिने भन्ने पक्ष पुरै अँध्यारोमा छ। चीन र भारतले नेपाली वस्तुलाई भन्सारमा दिएको सहुलियतबाटै लाभ लिन सकिएको छैन। यस्तो अवस्थामा अरू ठूला सम्पर्क सञ्जालको दिगो उपयोगिता के होला त?
चीनले 8030वटा र भारतले जिङ्क, तामाको तार, सुर्ती र चुरोट बाहेकका वस्तुमा भन्सार शुल्क लिँदैन। शून्य भन्सार नेपालका लागि निर्यात प्रवर्धनको उत्कृष्ट अवसर हो। चीन र भारत जस्ता ठूला देशमा आफ्ना उत्पादनको व्यापार बढाउन सके त्यसले मुलुकमा विदेशी मुद्राको सञ्चय मात्र बढाउँदैन, देशभरि रोजगारी समेत बढ्छ। तर शून्य भन्सारको फाइदा लिन पहल गरेको देखिँदैन। नेपालबाट गत आर्थिक वर्ष चीनमा 414 वस्तु मात्र निर्यात गरियो। भारतमा पनि 383 वस्तु निर्यात भएको सरकारी तथ्याङ्क छ। निर्यातजन्य वस्तुको उत्पादन बढाउन नसक्दा व्यापार घाटा कहाली लाग्दो रूपमा बढिरहेको छ।
ट्रेडै नगर्ने खाले सर्भिसहरूको हामीहरूको मेजर इकोनोमीमा कन्ट्रिब्युसन त्यो चाहिँ छ। अब त्यसले गर्दाखेरि हामीहरूको ट्रेडेबलको उत्पादनै हामी गर्न सकेका छैनौँ भनेदेखि अनि हामीहरूको निर्यात चाहिँ कसरी बढ्छ त? एक्सपोर्टलाई बढाउने भन्ने नि, बढाउनु पर्छ भन्ने त्यो सोच अथवा त्यो प्रेसरै हामीहरूको पोलिसी मेकरलाई आएन। अनि त्यसले गर्दाखेरि हामी अहिले भइरहेको प्रडक्ट भनौँ न, त्यसलाई चाहिँ हामी एक्सपोर्ट बढाउने काम पनि हामी गरेनौँ।
निर्यात गर्ने वस्तुको उत्पादन बढाउन नसकेको नेपालमा आयात भने हरेक वर्ष अत्यास लाग्दो तरिकाले बढ्दो छ। गत आर्थिक वर्ष भारतमा 62 अर्ब 74 करोड रुपियाँको वस्तु निर्यात भयो, जबकि भारतबाट 9 खर्ब 17 अर्बको सामान आयात भएको तथ्याङ्क छ। यस्तै चीनबाट 2 खर्ब 5 अर्ब रुपियाँको सामान आयात गरेको नेपालले त्यहाँ 2 अर्ब 11 करोड रुपियाँको सामान मात्र निर्यात गर्यो। चिया, अदुवा जस्ता केही कृषि उपज, हस्तकलाका सामग्री, छाला, ऊनी कार्पेट, गार्मेन्ट, चाउचाउ, पस्मिना लगायत वस्तु नेपालको निर्यात सूचीमा छन्, जसमा उत्साहजनक वृद्धि हुन सकेको छैन। नेपाली वस्तुको बजार पहिचान र ती वस्तुको उत्पादनमा सरकार र निजी क्षेत्र दुवै चुकेका छन्। कूटनीतिक निकाय पनि यो मामिलामा असफल जस्तै देखिएका छन्।
केही वस्तुहरू यस्ता छन् जुन वस्तुहरू हामीले उत्पादन गर्न नसकेर हामी निकासी गर्न सकेका छैनौँ। केही वस्तुहरू यस्ता छन् जो चाहिँ हाम्रो प्रतिस्पर्धामा जानलाई के गर्नुपर्छ, गुणस्तर कमजोर छ कि लगायतका विषयहरू छन्, यीमा हामीले हेर्न सकेका छैनौँ। मार्केट हेरेर हामी जानुपर्ने हुन्छ। हामी त्यसरी मार्केटको बजारको विश्लेषण गर्ने, बजार खोज्ने, कुन देशमा के को माग हुन्छ र हामीले उत्पादन गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ त्यो अझैसम्म भइसकेको छैन। हाम्रो मिसनहरू छन्, विभिन्न देशमा राजदूतावासहरू छन्, आर्थिक कुटनीतिमा हामीले लगानी गरेका छौँ, तर हामीले त्यहाँको बजार के हो, हामीले उत्पादन गर्न सक्ने के हो, त्यो सहज रूपमा निकासी के हुन्छ भन्ने विषयमा अझै धेरै धेरै गर्न बाँकी छ।
भारत र चीन जस्ता ठूला अर्थतन्त्र भएका देशबाट लाभ लिन सरकारले निजी क्षेत्रलाई व्यापारभन्दा सुविधा दिएर भए पनि उत्पादनमा केन्द्रित गराउनुपर्छ। अनि मात्र ती मुलुकसँग बढाउने भनिएको रेलमार्ग, जलमार्ग लगायत सम्पर्क सञ्जालमा जोडिनुको पनि सार्थकता रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सर्वसाधारणको लगानी भएका आयोजनालाई डुब्न नदिन के गर्नु पर्ला? ए नियमनमा कडाई, बी प्रवर्धकलाई जिम्मेवार बनाउने र सी लगानीकर्ता नै सचेत रहने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियमनमा कडाईमा 38%, बी प्रवर्धकलाई जिम्मेवार बनाउनेमा 45% र सी लगानीकर्ता नै सचेत रहनेमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालमा पर्यटकका रूपमा प्रवेश गरी अवैध तरिकाले बस्ने विदेशीलाई के गर्नु पर्ला? ए सम्बन्धित देशमै पठाउने, बी नेपालमै कानुनी कारवाही गर्ने र सी आगमनमा कडाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, तीन तहकै सरकारले विकास निर्माणका काम किन द्रुत गतिमा नगरेका होलान्?
जनताको आवाज।
कानुन बनाउने कुरा, ऐन बनाउने कुरा, विधि प्रक्रियामा लैजाने कुरा, कर्मचारी समायोजनको कुरा लगायत यो विभिन्न कारणले गर्दाखेरि एक हिसाबले सङ्क्रमणकालीन अवस्था रह्यो यो बिचमा। त्यस कारणले गर्दाखेरि सङ्घ, स्थानीय तह र प्रदेश सरकारको विकास निर्माणको कुरा अलिकति अलमल परेको हो कि भन्ने आभास भइराखेको छ।
स्थानीय सरकारले प्रदेश सरकारको उसमा चाहिँ निर्भरमा रहने र प्रदेश सरकार चाहिँ केन्द्रको सरकारको उसमा चाहिँ रहेको हुनाले चाहिँ अलिकति विकासमा अलमलिएको जस्तो मलाई अनुभूति हुँदछ।
केन्द्र, त्यसपछि प्रदेश, प्रदेश पछाडि चाहिँ स्थानीय सरकार बिचको समन्वय चाहिँ त्यति राम्रो चाहिँ प्राय स्थानीय सरकारहरूसँग यहाँ देखिँदैन।
राजस्व परिचालन कुरालाई पनि उचित ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा केही हदसम्म योभन्दा विकासले गति लिन्छ।
अहिले धेरै शासक रहे, धेरै मिसयुज भयो, धेरैले कमाउने प्रयत्नमा मात्रै जुट्नुभयो जस्तो लाग्छ मलाई।
कानुनी हिसाबले बाटो खुलेको छैन एउटा कुरा। अर्को कुरा यो सङ्घीयता नेपालमा पहिलो अभ्यास भएका कारणले गर्दाखेरि पनि यी खालका चाहिँ अलमलहरू परिरहेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेट 3.5 वर्षदेखि अभिभावक विहीन अवस्थामा छ। आन्तरिक विवाद र सरकारी हस्तक्षेपका कारण 2073 वैशाखमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको निलम्बनमा परेको नेपाल क्रिकेट सङ्घले नयाँ निर्वाचनपछि सहज बाटो पाउँछ कि भन्ने अपेक्षा थियो। तर राष्ट्रिय खेलकुद परिषदले असोज पहिलो साता हुन लागेको निर्वाचन मान्य नहुने भनेपछि फेरि अन्यलमा परेको छ।
करिब 3.5 वर्षअघि नेपाल क्रिकेट सङ्घको चुनावबाट नयाँ कार्यसमिति आउँदा त्यसलाई अवैधानिक भन्दै राष्ट्रिय खेलकुद परिषदले नै तदर्थ समिति गठन गरेर निम्त्याएको विवादको परिणाम नै नेपाल क्रिकेट आइसिसीको निलम्बनमा पर्नु थियो। निर्वाचित क्यानकै अधिकार दिएर परिषदले हालका सदस्य सचिव रमेश सिलवालको अध्यक्षतामा तदर्थ समिति बनायो। समानान्तर दुई समिति भएपछि आइसिसीले तुरुन्तै क्यानलाई निलम्बन गरेको थियो। त्यसपछि निकै लामो समयको छलफल र गृहकार्यपछि असोज 3 र 4 गते नयाँ निर्वाचन गर्ने तय भयो। यसबीचमा 6 पटक आइसिसी पदाधिकारीसँग बैठक भयो र निर्वाचित क्यानले निलम्बन फुकुवाको बाटो खोल्न अदालतको मुद्दा फिर्ता लियो। यति मात्र होइन, विवादको मुख्य जड रहेको क्यानको विवाद पनि संशोधनसहित पारित गरियो। त्यसपछि आइसिसीले नै यो विवाद समाधान गर्दै जिल्ला, प्रदेश र केन्द्रको निर्वाचन गराएर नयाँ नेतृत्व दिनका लागि स्वतन्त्र समिति बनायो, जसलाई ठोस कार्यदिशा पनि दिइयो। आइसिसीकै कार्यदिशा अनुरूप स्वतन्त्र समितिले जिल्ला र प्रदेशको निर्वाचन सम्पन्न गर्यो। त्यस बेलासम्म चुप बसेको परिषद जब केन्द्रीय निर्वाचनको मिति तोकियो, त्यसपछि अचानक किन माहौल खलबल्याउने बाटोमा लाग्यो।
होइन, त्यो स्वतन्त्र टोलीलाई चुनाव गराउने अधिकारै छैन। अधिकार नभएको कुरोलाई उहाँहरूले बलजफ्ती गर्नु हुँदैन, किनभने स्वतन्त्र टोलीले चुनावको डेट घोषणा गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषदसँग अनुमति लिनुपर्छ। उहाँहरूले अनुमति लिएकै छैन। अब हामीले टिभीको स्क्रलिङबाट, पत्र पत्रिकाबाट राष्ट्रिय खेलकुद परिषदले थाहा पाउने स्थिति बन्यो भने फेरि विवाद सिर्जना हुन्छ।
परिषदले जुन किसिमको अडानका साथ 21 दिने सूचना चाहिन्छ, परिषदबाट चुनावको स्वीकृति लिनुपर्छ भनिरहेको छ, त्यो क्यानको विधानसँग मिल्दैन। विधानमा स्पष्ट लेखिएको छ, निर्वाचनका लागि 7 दिने सूचना जारी गरे पुग्छ। सङ्क्रमणकालीन समयमा जिल्ला र प्रदेश तथा आइसिसीको प्रतिनिधिसँगको छलफलमा निर्वाचनको मिति तोक्न सक्ने उल्लेख पनि छ। विधान विपरीतका यी अडानका साथै निर्वाचन समिति पनि आफै गठन गर्न पाउनुपर्ने अड्डी परिषदका पदाधिकारी कसिरहेका छन्।
यसलाई चाहिँ फास्ट ट्र्याकबाट गएर 7 दिनभित्रमा चुनाव गर्न सक्ने छ भनेर एप्रुभ गरे हो। तर चुनाव गराउने निकाय उहाँहरू होइन। चुनाव गर्नको निम्ति पनि राष्ट्रिय खेलकुद परिषदको ऐन नियमावली त टेक्नै पर्यो नि, उहाँहरूले स्वीकृति लिनु पर्यो नि। भोलि गएर त्यो मतदाता उहाँहरूले मतदाता नामावली पठाउनु पर्यो, त्यसको एउटा लिस्ट पठाउनु पर्यो, जिल्लाबाट प्रदेशको निर्वाचन सम्पन्न भएको कुरा बताउनु पर्यो। हामी डेट दिइहाल्थ्यौँ नि।
हिजो विवादकै एक पक्ष भए पनि अहिले अभिभावकीय भूमिकामा पुगेका सदस्य सचिव सिलवालले पुरानै पूर्वाग्रह राखेर निर्वाचनमा भाँजो हाल्ने काम गरिराखे त्यसलाई आइसिसीले सरकारी हस्तक्षेप भन्दै सधैँका लागि नेपाली क्रिकेटलाई प्रतिबन्धमा नपार्ला भन्न सकिन्न।
लामो समयको पर्खाइपछि अब क्रिकेटले नयाँ मोड लिने अपेक्षा जागिरहेका बेला सरकारी तवरबाटै फेरि अन्यल सिर्जना हुनु नेपाली क्रिकेटकै निम्ति दुर्भाग्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको।
नेपाल ओलम्पिक कमिटीको नयाँ नेतृत्वको लागि भोलि निर्वाचन हुँदैछ। भदौ 20 गतेलाई तोकिएको चुनाव अदालती कारणले रोकिएपछि भोलि नयाँ निर्वाचन हुन लागेको हो। द्विपक्षीय छलफलपछि सर्वोच्च अदालतले नै चुनाव रोक्नुपर्ने कुनै कारण नभएको भन्दै निर्वाचनको बाटो खोलेको थियो। ओलम्पिक कमिटीमा रहेका 27 मतदाता मध्ये 26 जना चुनावी मैदानमा उत्रिएका छन्, जसमा अध्यक्ष जीवनराम श्रेष्ठ र एनओसीका पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ बीच अध्यक्षमा प्रतिस्पर्धा हुँदैछ। महासचिवमा जीवनरामको प्यानलबाट निलेन्द्र राज श्रेष्ठ र उमेशलाल समूहबाट पुरेन्द्र विक्रम लाखे प्रतिस्पर्धामा छन्। 5 उपाध्यक्षका लागि 8 जनाले, 3 सचिवका लागि 4 जनाले र 7 सदस्यका लागि 8 जनाले उम्मेदवारी दिएका छन्। चुनाव अघि यतिबेला मतदातालाई आफूतिर आकर्षित गर्न दुवै पक्षहरू सक्रिय छन्। कोषाध्यक्षमा रतन टन्डन र उपमहासचिवमा राखेप उपाध्यक्ष पिताम्बर तिमसिना पनि निर्विरोध भइसकेका छन्। राष्ट्रिय च्याम्पियन दिपेश थामी र उनका चिर प्रतिद्वन्दी रत्नजित तामाङ पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। इटहरी रङ्गशाला स्थित कबड हलमा आज भएको सेमिफाइनलमा एपीएफका दिवेशले पूर्व राष्ट्रिय च्याम्पियन विकास श्रेष्ठलाई 21-12 र 21-14 को सेटमा हराएर रत्नजितसँगको भेट पक्का गरेका हुन्। नेपाली सेनाका रत्नजितले आफ्नै क्लबका नवीन श्रेष्ठलाई 21-14 र 21-19 हराए। यस्तै डबलतर्फ दिवेश र विजित थापा मगरको जोडीले रत्नजित र नवीन श्रेष्ठको जोडीको सामना गर्नेछ। अन्डर 17 तर्फ उपाधिका लागि अमृत चौधरी र एपीएफका प्रियांशु सिंह छेत्री भिड्नेछन्। महिलातर्फ राष्ट्रिय च्याम्पियन रसिला महर्जन तीनवटा विधाको फाइनलमा प्रवेश गरेकी छिन्। नेपाली सेनाकी रसिला एकल, डबल्स र अन्डर 17 विधातर्फ उपाधि नजिक पुगेकी हुन्। उनले एकलतर्फ सातौं संस्करणकी विजेता जेसिका गुरुङलाई 21-17, 18-21 र 21-13 हराइन्। यस विधाको उपाधिका लागि उनले नङसल देवी तामाङसँग प्रतिस्पर्धा गर्नेछिन्। यस्तै अन्डर 17 तर्फ मोरङकी रोज पाण्डेलाई उनले हराइन्। महिला डबल्सतर्फ रसिला र रञ्जना भट्टको जोडीले बाँकेका सम्झना शर्मा र मोरङकी सीमा राजवंशीको जोडीलाई हराएर फाइनलमा एपीएफका जेसिका गुरुङ र पूजा श्रेष्ठको जोडीसँगको भेट पक्का गर्यो। फाइनल खेल शनिबार हुनेछ। आयोजक नेपालका पूजा कुँवर र स्वस्तिका महर्जनले काठमाडौँ अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा स्वर्ण पदक जितेका छन्। सातो बाटो स्थित नेपाल तेक्वान्दो सङ्घको प्रशिक्षण केन्द्रमा आज सुरु भएको प्रतियोगिताको महिला क्याडेटतर्फ 46 केजी तौल समूहमा पूजा र 37 केजी तौल समूहमा स्वस्तिका महर्जनले स्वर्ण जितेका हुन्। यस्तै फाइटतर्फको महिला क्याडेटमा नेपालकै रिना लामाले 44 केजी मुनिको फाइनलमा स्वर्ण जितिन्। व्यक्तिगत पुम्सेतर्फ महिला अन्डर 17 उमेर समूहमा मलेसियाकी एग्नेस सिजिङले र अन्डर 19 पुम्सेमा नेपालकी सुबिना श्रेष्ठले स्वर्ण जिते। पुरुष अन्डर 17मा नेपालका मोहम्मद आलम र अन्डर 19 को पुम्सेमा प्रज्वल कर्मचारीले स्वर्ण जिते। च्याम्पियनसिपमा नेपालका सातै प्रदेशबाट 650 र अन्य 13 राष्ट्रबाट 215 खेलाडीले 114 स्वर्णका लागि प्रतिस्पर्धा गरिरहेका छन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।